हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
जेठ अषाढ गरम ऋतु, घामकी बहार, अषाढिन्या जेठ 15, पानी नै अषाढ। जुग जमाना हुन् कि इसा, प्रदूषण भयो, अगास भरकी खेती धो जोतन भयो। ऐल साल ओ अषाढ, धो फेरि अनार, ओसिली धरती भैछ मान्सनकी असार। काइँ काइँ घोगा, काइँ काइँ धान, काइँ बुना छन् गत, गाड खोला बढिग्यो पानी, रोपाइँ चली खेत। मैना ऋतु धेकाउनाइ छन् आफ्नी छानन, कुल वृत्ति संस्कृति छाड्डा हाम्रा मान्सन। डाँगा कुइडो खोला पानी, भैँसी घाँडो रल्ल, पानी बर्स्यो किसान खुसी भया बल्ल तल्ल। रोपाइँ चली चिउरा आम पाकिग्या गलक्क, घडी घडी रोपाइँकी सम्राइ सम्झना झलक्क। ड्याली कंस बौस्यानन पाङो बनाउन्या, छुपछुप रोप्नारी रोप्दी गीत भैनी गाउन्या। और मैना है अषाढकी आफ्नी छ सान, एकै मैना गद्द सक्या सालभरि खान, एकै मैना गद्द सक्या सालभरि खान। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। कसैलै क्षेत्रको विकासमी उइ ठाउँको संस्कृति महत्त्वपूर्ण हुन्छ, रीतिरिवाज, चालचलन, भाषा, भेषभूषा लगै महत्त्वपूर्ण हुन्छ। तसोइ सोचबर, तसै सोचबठे अगाडि बढ्दैकिलाई 2065 साल असोज 23 गते हुक्का चिलिमको जन्म भयो। सुदूरपश्चिम प्रदेशको भाषा, कला, संस्कृतिको उभ्यान्द उन्नति अद्दैकिलाई, प्रगति अद्दैकिलाई रे प्रचार प्रसार अद्दैकिलाई देउडा साहित्यकार मित्रका साहित्यिक रचनाबठे, गीतबठे हामीले सुदूरपश्चिमलाई अगाडि बढाउन्या, सुदूरपश्चिमको संस्कृतिलाई अगाडि पुर्याउन्या, बचाउन्या र यसलाई सिँगार सुँगुरबर टकटकानी बनाउन्या उद्देश्य लिया। त्यो उद्देश्य आज भौती हदसम्म त हमरो पुरा होइरैछ। आजि हामीले सुदूरपश्चिमको संस्कृति परम्पराको क्षेत्रमी काम अद्दो भौती बाँकी छ। तर आजसम्म देउडा साहित्यकार मित्रको साथ सहयोगले सुदूरपश्चिम क्षेत्रमी भाषाको प्रगति अवश्य होइरैछ, संस्कृति कला परम्पराको विकास लगै अवश्य होइरैछ। यो अभियानमी सयौं देउडा साहित्यकार मित्र होमिरैछन्, तनै मध्येका एकजना देउडा साहित्यकार मित्रको आज हम तमलाई जीवनी सुणाउला, जैले देउडा साहित्यका माध्यमबाट आफ्नो विचार हुक्का चिलिममी राख्यो र त्यो विचारले सुदूरपश्चिम प्रदेशलाई बदल्याको अभियानमी भौती ठुलो योगदान अर्‍यो। तसै योगदानको कदर स्वरूप हम हुक्का चिलिमको एक दिनको श्रृङ्खला जीवनी विशेष सुणाइबर उनरो योगदानको कदर स्वरूप समर्पित अद्दाउ। र आजको कार्यक्रम लगै एकजना देउडा साहित्यकार मित्रको जीवन कथा सुणाउला। उनले अर्‍याको योगदानको कदर स्वरूप 8:40 सम्म सँगै बस्दिया। आज एकजना देउडा साहित्यकार मित्र पेसाले शिक्षण पेसामी रैबर आफ्नो जीवनयापन अर्‍यो, तर आज भूतपूर्व शिक्षकका रूपमी रिटायर्ड जीवन घरमी बिताउना छन्। भूतपूर्व शिक्षक, संगीत प्रेमी, गीत प्रेमी, भाषा, कला, संस्कृति प्रेमी, डोटेली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीको जीवन कथा सुणाउला। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुराको जरमथलो र अच्यालको बसाइ। पूर्व शिक्षक जयराज पन्तजीको जीवन कथा सुरु अरौँ।
उनराइ आखरबठे। भागेश्वर तेरा पाउ श्रद्धा सुमन भक्ति, जीवनी लेखन लाग्यौं दिए सद्बुद्धि। साहित्य भण्डार चिलिम वर्णन कति अरुँ, जीवनी लेख्द्या अवसर तेरी बलाइ मरु। सुदूरपश्चिम महाकाली जिल्ला डडेलधुरा, जाण्या भोग्या लेख्दो छु जीवनका कुरा। जीवनी लेख्द्या अवसर दिए चिलिम चढी, लामो भ्यालै ओमजी मित्रौ दिया सबै पढी। बगरकोट गाउँ विकास पैल्लीको थ्यो नाउँ, भागेश्वर गाउँपालिका ऐल रयो नाउँ। गर्ग गोत्री ब्राह्मणलै जन्म पन्त कुल, लड्याली डोट्याली भाषा सनातन मूल। म्वाली मेरा रोल्ला जोशी माइती हुन् पनेरु, कुरडी खानदानकी नाइथी जमुना होइग्या अरु। भागेश्वर मुङ्लेश्वर पासो कैलपाल, बगरकोटको मट्या देउ कुल्या नीलपाल। देवी देउता मेरा जिल्ला छन सबै ठाउँ, पहाड बेसी मैदान छन् सकाइल भण्डारा गाउँ। जोगपुडा अन्नको भण्डार फलफूल बाह्रै मैना, पूर्व सेती पश्चिम काली गाडखोला बगना। बाह्रै मैना काजबार जाँ गौरा मनाउना, एनडी प्रकाश भीमदत्त यै धरती जन्माउन्या। यै धरतीको गाथा बयान कतिसम्म अरुँ, श्रोताजनलाई नमस्कार जीवनीको सुरु। पिता मेरा तारा पन्त, इजु गंगा माता, परम पूज्य जोडी हुन यै जन्मका दाता। 2013 साल वैशाख मैनामा इजु माइले जन्म दियो कोटकी धरतीमा। 8 वर्ष पुगैयासम्म सन्तराज लाउँथ्या, गाड पारी गोरु खेदी बण्णाइनी हड धुन्थ्या। धुना धुना जाडी भयाले ढुङ्गाइनी तेर्सिन्थ्या, न त हुन्थ्यो हिया बोध लाज शर्म जान्नाइन्थ्या। घर कुती भात पकाउँथ्या, मौजौ खेलन्थ्या, कति हुन्थ्या चेला चेली तलमल घरी भन्थ्या। कुलो काटी पानी बठै फिरफिर्या रिटाउँथ्या, म मास्टर कति मुल्यान पातमा पढाउँथ्या। समाजमा धेक्या कुरो सिको तैको अथ्या, किर्मडा ऐँसेलु टिपी दाल भात बनाउँथ्या। धन्य धन्य बालकाल न शोक न चिन्ता, अनेकौं खेलमा भुली न बोध न हिन्ता। सुइको पाया जाँत बर्यात चोरिबर लै जान्या, भोक लागली जाणी होली कति लै नजान्या। गाउँ ठुलो बार राठ मुल्यानकी खिचडी, कल लैगै होइ जाने केही कुरा बिगडी। मेर पछाको भुज्या राउटो खदल बदल खेल, बाललीलाको कौतूहल उज्जे कलमेल। मुस्या लेक ठुला बन हिउन गोरु लैन्या, जमा अरी चार गाउँका बल्ल थलामा लडाउन्या। घर ल्याउन्या ओरालाइनी हुर गाई हुरहुर, थालीमा भात छ कटौरी दुध चिमाइल गाई हुरहुर। गोरुसँग दिनभरि रमण होइरन्थ्या, चुटाचुट कल भयलै घर भण्णाइनथ्या। क्या भगवान क्या मान्सकी बाललीला अपार, इतिकोइ लेखन्छु हजुर बाललीलाकी सार। 7 वर्षमा कर्णवेद अक्षरारम्भ अर्यो, 8 वर्षमा पाटी दियो लाकम स्कुल आयो। धर्मानन्द कमलापति धनसिंह बिष्ट, केही मैनाका मात्र गुरु कृष्ण चटौत। लेखन्या काठको पाटी बस्साकिलाइ बोरो, गुरुज्यूकी बाउली बठै सरस्वतीको होरो। त्याइ साल 3 मा पढ्या राजाकी सवारी, निलो पैन्ट सेतो सर्ट हाम लै गैया पैरी। महेन्द्र माविमा थियो सवारीको क्याम्प, लाइनमा पैतलो मिलाइ गैथ्या ठ्याम्म ठ्याम्म। याइँ पड्ड्या हमरा गाउँका स्वयंसेवक थ्या, यै स्कुल हाम लगै कब पुग्ला भन्थ्या। दूरदर्शी कवि राजा महेन्द्र तेजस्व, बगफुल्यान्ट इसो हो भणी लोकतन्त्र बकस। दुई दुई माना धुलो चामल मैनामा पुर्याउन्थ्या, गुरुकिलाइ सबैजना दरुवा अरन्थ्या। अन्तर्राष्ट्रिय कविता वाचन कैलैका संवाद, नतिजा ज्या आया लगै मिल्या धन्यवाद। 21 लाई है एकमा पढी पाँच पास भया, दुई मावि जिल्लामा थिया महेन्द्र लै आया। जमानामा दोतल्या थ्यो महेन्द्र स्कुल हाई, रूपाल बोगटा छाडी जिल्लाभरिका ताइँ। 6 कक्षा र 8 कक्षामा दुई थ्या सेक्सन, उचाइ कोठा उचाइ झ्याल कोठामा रोशन। प्रवेशद्वार सिँढी चढी बनायाको उच्च, छुट्टी हुइयाँ 600-700 हुन्थे कोचाकोच। 10 बजे लाग्दामा स्कुल घर बठै जान्थ्या, भोक लागली भणिबर रोटा लुकाउन्थ्या। ठुल्का मुल्यान अगाडि आइ रोटा खाइदिन्या, घर स्कुल भण्याबर चुट्या हुँ भणन्या। 6 घण्टा दिनको हिट्टु खाइबर सिजान्थ्या, जति सिक्यो कलासमा उत्तिकै सम्झन्थ्या। बिहान लागैया स्कुल डोटी डेरा खोज्या, बाँझा घर बाँझी सबिल स्कुल्यान बस्या। दुई कोठ्या धर्मशालो आइतमा थियो, 8-10 जना हमनको ताइँ बसेरो भयो। सुदूरका सात जिल्ला आइतमा दोकान, हिउन भेडा बर्खा खेच्चर बोकन्थ्या सामान। डम्बर रावल सेठजी मेरा मितबुवा पढन्थ्या, रातमा खेच्चर आइग्या हमनलाई बोलाउँथ्या। कपडामा नम्बर हाली तै ताग मिलाउँथ्या, दिन्थ्या तीन गोला मिश्री हाम बाँडेर खान्थ्या। सेठजीकी कति निकी बाणी दुनियाँ रिझाउन्या, चिया आलु होटलवाला उमेश बोहरा थ्या। मिठाईका पारखी ताँखी कालीचरण थ्या, यिन सबै विद्यार्थी भणी मायाले बोलन्थ्या। बिर्देका दरुवा ल्याउन्थ्या सुनेडा काफल, पड्डामा लै वर्षा वर्ष होइजान्थ्या सफल। तै बेलाका हेडमास्टर कालीप्रसाद पन्त, केही दिन मात्र बस्या आरडी चटौत। नेपालीका तारा पनेरु सरदार अंग्रेजी, भारतैका यादवजी एक थ्या बीएससी। तारा भट्ट गणेश जोशी विज्ञान गणित, मदन भट्ट भूगोलका एक पाठक भक्त। सामाजिक बहादुर स्वास्थ्यका बलवीर, पढाइ हुने छैलाई है 10 सम्म मात्र। पानी ल्याउन्या दुई परिचर लागि गया 30, 6 रुप्या 40 पैसा 6 कक्षाकी फिस। छैलाई है बढीबर 10मा 11, इसै फिस तिद्दाकिलै होइजान्थी भार। नानको बडो भया लगै सबैसित नाइ, दिनभरि काटनु पड्ड्या रोटो भात खाई। 10 पैसामा आधा चाहा जेल रैमौ दिन्थ्या, 50 पैसा भयाबर पाँच साथी पिउँथ्या। डोर लायाका चप्पल हुन्थ्या, टाला हाल्यै पाइन्ट, लाज मानेर काज नपुग्द्या पड्डाइ जान्थ्या हम त। महेन्द्र हाई स्कुलै तै बेलाकी शान, राखन्थ्या तै बेला पड्या गुरुको सम्मान। 14 वर्षो 28 साल व्रत बन्धन भयो, सन्ध्या पूजा धोतीलाई खानु त्यो लगै थप भयो। 17 वर्षो 30 सालमा दशममा पड्या थ्यौँ, इजा बुवा भणन लाग्या तेरो ब्याउ गद्या थ्यौँ। 2-4 वर्ष पड्ड दिय ब्याउ गद्या हो क्याकी, बुढिया हाम पन बाबु बिराम तेरो दादी। मित्तुर गुणी कुलकी कन्या ऐल मिलिरैछ, खुट्टेसो गरिसक्या तेरो पोइ पार भइन्छ। ब्याउ गर्यालै पढिने हो स्वजन सम्झाउन लाग्या, जेठ 16 लगन खोजी तयार होइगया। चौबन्दी कानाइनो वाडो माथमा पगडी, एकै दिन ब्याउलाको गयौँ डोला चढी। बर्यात जाने गुणपाल ब्राह्मण नगरी, राधा गणेश हंस राम जेठा त्या चन्नरी। देइमाणौ दुर्गा माता दर्शन अरिहाल्या, डोला चढी पनेरुका नगर पुगिया। ससुरान राधाजीले कन्यादान सुम्पी, भल्का दिन बसाइतक बर्यात घर पुगी। परम्पराइ रीतिथिति बर्यात पन्ढेयो, फलामे एसएलसी ढोका इसै वर्ष आयो। तै बेला माघका मैना एसएलसी परीक्षा, तसै बेला होइन होइ हिउँ लगै खतिन्या। दायाँ बायाँ काइँ न तक्दु पिसाब कन्टर, डडेलधुराइ चुक्ली जाडी कामन थरथर। परीक्षा दिइसक्यापछि घरै मणि थिया, लाकम स्कुल गणितकी मास्टर राख्न्या भया। तम राख्दाउ भणी गाउँका साथमा लैगया, सेक्रेटरी स्कुलका एक और ल्याया। दुईजनामा तै बेलाकी सक्का सक्क भयो, बुढा मास्टरले हाम कटुवा हिसाब दियो। 3 मिनेटमा मैले दिया, उनले 8माइ, दुवै सही मेरा भया, उनरो 1 नाइ। सुब्बा चेला 55माइ कसरी रन्या हो, मखाइ भण्यो घर खाइको यिनरो हुन्या हो। चैत 20, 55की नियुक्ति लिहाल्या, प्रवेश अर्या शुद्ध पेसा पढाउन थाल्या। स्कुललाई 1100 सरकार दिन्या, केइ चन्दा गाउँले थप्द्या, मास्टर बाँडी खान्या। एसएलसी फलामे ढोका सक्यैन उगाडी, और विषय ठिकै भैथ्या अंग्रेजी बिगाडी। 31 हिउनकी छुट्टी मदेशैनी गयो, राजबहादुर वकिलसित सिसैया भेट भयो। स्कुल खोलन्छु पन्तौ मास्टर बनिदिय, खाना दिनौ 150 तलब लै लिय। घर आयौँ कुरा राख्या इजा बुवा सामु, घरखी छनै उइ औल छाडी छान्छै हाम। लाइनमा लागिर्या बाबु पछपछा होइजान्या, मन डोलाया बिगडिन्या एक मन्या अरिखान्या। खानु लाउनु सालभरि पुरा नपुगन्या, 18 पढम बुढी अद्दे सब खेत कमाउन्या। बल्ल तल्ल खानाकिलाइ ठिक्का ठिक्क भया, बाले तीर्थ गरे पनि इजुले नाइ गर्या। पैसा हुन्या थोका थोकाइ काम पड्या सबै, इमानदारी अर्या ईश्वर दया राख्द्या कठै। इजुले दुई तीन तीर्थ बाबासित सोच्याको, बाँची रौन श्रीराम चटौत काम चलायाको। यै जिल्ला 32 फागुन नयाँ शिक्षा लाग्यो, सबै तलब पराबीको सरकार दिन्या भयो। साँझ बिहान घरको काम सेवा इजा बुवा, 33मा एसएलसी आजि मैले दिया। 1 नम्बरले अंग्रेजीमा आजि असफल, 34मा आजि दिया फेरिकी सफल। एसएलसी तालिम प्राप्त 35मा भया, 225 तलब लै ठाई नियुक्ति पाया। 3 सम्मको प्रावि हुन्या निमावि 7को, एक पञ्चायत एक निमावि नीति सरकारको। खेलमैदानकी लाकम स्कुल खासै ठाउँ थियैन, डाङा काटी खोला चिणी लागिरैथ्या भयैन। प्रयाग पाण्डेको अगुवाई सिराडमा 7, लाकममा 3मा पुग्यो अद्दा अद्दाइ बात। 10लाई है 4 बजेसम्म स्कुल पढाउनो थ्यौँ, दलित संस्था बढाउनाकी घर घर जानो थ्यौँ। 35 साल मंसिरमा पुत्र रतन पाया, इजबुवा तीर्थको प्रसाद भन्थ्या नाति भया। होरी खेली देउसी खेली स्कुलको कोष, नाटक कौमिक खेल्लाई भौतै मान्या हौस। 36मा जनमतकी घोषणा भयाको, जनमतका नमुना मैले 1000 बनायाको। नौकरी बचाउनु पड्या बहुदलको प्रचार, नमुना मतपत्र समाई गाउँघरमा दरार। शिक्षक पेशा हकहितकी 36मा संगठन, आन्दोलनले शिक्षकका भौती माग सम्बोधन। डडेलधुरा वकिल शाखा बैदार मेरा ददा, बिरामी थ्या तसाइ लगै सरुवा भइगया। बैतडी पुर्याउनु ल्याउनु घोडा चढाइबर, गणी पुग्यौं घर आयौं हाजिर अराइबर। 4-5 वर्ष आउनु जानु बिरामी खबर, पैदल हिटबर जानु भौती ती सफर। 39 अषाढमा एक छोरी जन्मी, इजा बुवा भौतै खुसी आपसमा मनकी। 39 पौष मैना भतिजो परलोक, 9 वर्षको होसियार परिवारमा शोक। ददाज्यूकी खबर गयौं खण्या पिपल डेरा, बढीबा हुनान कि भणी भणैन तै कुरा। ताँलाई है दैमाणोसम्म घोडामा पुर्याया, चुल्लका पाण्डेज्यू धेक्या सब कुरा बताया। घोडामा राखेर तिनले घरसम्म पुर्यायो, भतिजो खड्याको कुरा तिनैले बतायो। ददालाई दमको बिराम उपचार लाग्यैन, इजुलै दमैको बिराम तिन दुयै जाग्यैन। 40 साल फागुन मैना ददा बिति गया, अस्तु लैजाई परशुराम तीर्थ सेलाइ आया। इजा बुवा जिउनाइमा दाइकी क्रिया मैले, नाइ गद्दु जेठ चेलाइ क्रिया बरु निको भाइले। शास्त्र र पण्डितका वचन इसो भणन लाग्या, 12 दिनकी दाइकी क्रिया बसी मैले सक्या। एक भतिजी एक भतिजो छाडेर भाइ गया, इजा बुवा स्वानी भाया झलन लाइगया। 41 माघमा मेरो दोस्रो चेलो जन्म्यो, जन्म मरण दुःख सुख इसोइ संसार बन्यो। 41 चैतका मैना इजु परलोक, धन्य ईश्वर तेरी माया थप्दोइ रहे शोक। ब्रह्मचर्य स्वयंपाक्य नियम पालन गरी, मैना मैना मासिक श्राद्ध काज क्रिया अरी। 41 सालमा लाकम 5 कक्षा थपिया, बलबीर राधा दिलीप खड्क मसित पाँच भया। 44 चैतमा दोसरी मेरी चेली जन्मी, चार मुल्यानकी खबर दबर आपत कत्तिकी। 10 कक्षामा संस्कृत द्वितीय श्रेणी भया, सम्पूर्णानन्द लिन्या रैछ उत्तर माध्यमा। 45 जेठमा तैकी परीक्षा पड्ड्याइ भई, तयारी अरिबर मैले मैना अघि गई। ताहै आउन्या लाकमहै सिराड सरुवा भयौँ, बुवाज्यूका आज्ञा बठै हाजिर होइगयौँ। तति बेला हेड सर मदन पाण्डे थिया, रणबहादुर चन्द्रकान्त खड्क पाला आया। कृष्णानन्द दानबहादुर स्टाफ पन थिया, भीम अर्जुन नन्द राम आउन्या जान्या भया। जेठो बच्चा लाकम बठै 5 पास भयो, 6-7 कक्षा पड्डाकिलाइ मेराइसँग आयो। शिक्षा बठे सांस्कृतिक कार्यक्रम क्षेत्रीय, रूपालमा भाग लिनाकी सिराड सक्रिय। भदौ मैना तै ठाउँमा पासा देबै जाँत, निमित्त हेडमास्टर थ्यौं रखाउँ लायो बात। विद्यालय सेवा क्षेत्र सबै मान्स थिया, मावि खोल्लाइ विद्या महिमा मैले बताइदिया। दुई चारले ताइलाई चन्दा भौती चित्त बुझ्यो, मावि हुन्या पासाइ माया ताइलाई बाटो खुल्यो। 7 पास अरिबर चेलो चमडा पठाया, एसएलसी द्वितीय श्रेणी सन्तोषजनक पाया। साइन्स पड्डाइ महेन्द्रनगर चेलो भर्ना भयो, ताँ पछाइ म्याथ बठे इन्टर धनगढी है अर्यो। सिराड माविकी चन्दा गाउँठाउँमा गया, सहयोग सबैको भयो, स्वीकृति लै पाया। बबा छनाइ व्रत बन्धन चेलाको गर्दिया, मैना दिनमा पिताजी लै स्वर्गवास भया। वर्ष दिन नियमित काज क्रिया अर्या, प्रावि द्वितीय श्रेणी प्रमोसन भया। जेठो तेलो पड्डाकिलाइ काठमाडौँ गयो, जेठ चेलीले 5 कक्षामा स्कुल छाड्दियो। लाकम निमावि बनाई सल्लाह अद्दाइ आया, बगरकोट बनाउन्या सल्लाह मैले दिया। बगरकोट चाँजो पाँजो जग्गाको मिलायो, लाकमका नाउँ बठै हाई स्कुल बनायो। एकजना प्राविका लाकम रिटायर भया, शिक्षा बठे तै सेटमा मलाई खटाया। 58 साल साउन 8 लाकम हाजिर भया, निमा तह बगरकोट पढाउनाकी आया। 13 वर्ष 2 महिना शारदा पढाया, सर विद्यार्थी अभिभावकको सद्भाव निको पाया। समिति शिक्षाले दियो मलाई प्रअको जिम्मा, पुराना है निको जाइन स्कुलकी गतिमा। अभिभावक विद्यार्थी शिक्षक सबको सहयोग पाया, उच्च मावि सम्बन्धनकी ल्याइबर आइगया। जेठी चेली 58मा, माइली 64मा, कन्यादान गरेर सौंप्या ज्वाइँका हातमा। संगीत क्यासेटतिर 5-7 वर्ष काट्यो, डिग्री गद्दाइ जेठ चेलाले झिक्कै वर्ष लायो। 64मा गणित बठे टियु टपर भयो, 92-30 ल्याई विद्याभूषण पायो। बझाङ जुजीका जोशी कन्या मन आई, ब्याउ गर्या जेठा चेला 65 माघमाई। कान्सो हुन्या चेलो लगै पड्डामा कम्ती नाइ, 87% ल्यायो एमएससी डिग्रीमाई। नानो बडो जागिरमा सबै लागिर्यान, नातिनतिना सबै बठै धेकिएका छन्। न चाकरी आफले अर्या, न कसै अराया, समानता स्कुलमा आफ्ना न पराया। दृढ आत्मा दृढ विचार, डर कैलै माण्यैन, झुट्टी र लभारी ठगठाग तैपनि जाण्यैन। गाउँठाउँका भाइबिना भूमि राखी हृदयमा, नाइ पड्या हुँ कभै पछा समाजका काममा। जन्म्याइ भूमि पड्ड पाया, याइँ पाया करम, जननी जन्मभूमि राखी ठुलो धर्म। यति ठुला धर्मको ऋण तिरौँ कसेरी, जन्मभूमि तेरा चरण ढोग्दिनौ बेसरी। शासक कर्मचारी नेता नागरिक सबै, जन बनौ परायाधीन संस्कृति देश कभै। न त ऋण न त वीरता न ठुलो सम्पत्ति, इज्जतले गुजर होइगई पडिन विपत्ति। संघर्ष र आपद विपद जीवनमा पड्डै हो, इमान्दारी काम गर्या पड्याको टद्याइ हो। जिन्दगी इत्तिकी बिती इसी हो संसार, मर्यापछि काँ हो काँ हो जिउनाकी असार। पछिन्नरो सकियाको अगिन्नरो बाँकी, सन्तोषमा दिन बितुन परमेश्वर माटी। बाँचिरया पलुइरया स्रष्टा सबै श्रोता, दुई हात जोडी नमस्कार माया राख्या आस्था। सन्ध्या पूजा पाठ जप स्वाध्यायन रोज, पाडिदेऊ पर्चाल ईश्वर इसैमा सन्तोष। बाँकी जीवन पाइहालौँ चिलिम तताउन, संस्कृति सुदूरकी जोगाई आदर्श बनाउन, संस्कृति सुदूरकी जोगाई आदर्श बनाउन।
माघका 16 शहीद दिवस देशभरि मनाउनु, शहीदको रगत राखेर साँची यो देश बनाउनु। हरेक व्यक्ति यो देशवासी छामेर मुटुलाई, श्रद्धा र सुमन गर्दछु व्यक्त शहीद जतिलाई। सुदूरका एक शहीद हाम्रा भीमदत्त पन्तको, श्रोताजनौ के आखर गाउनौ म जाण्या जतिको। धन्य हो भीम तमारा कामको बयान क्या अरौँ। सुपुत्र एक तम हौ भन्या सोचन्छु म बरु। ब्रह्मकुल सरस्वतीजीका कोखबाट जन्मिया। तारानाथ पिता स्नेहले तम परिवारमा पालिया। अक्षर शुद्धि घरैमा बसी तमले अर्‍याल्या। नानकाइ छैया खेल्ला र बोल्ला साहसी तम थिया। नानकाइ छैया तै बेला चलन ब्याउबर त अर्दियो। भारतको सिंहाई भणिन्या ठाउँमा पड्डाइ पठायो। ठुलबाबासित बसेर तमले प्रथमा पढ्दिया। पिताजी मरिया सुणिबर तम घरैमा फर्किया। काज र क्रिया अरिबर तम पड्डाकी निसिया। मध्यमासम्म पढेर तम राजनीतिमा लागिया। नेहरू, गान्धी, सुभाष जथ्या नेताजी भेट्दिया। निडर भौतै भएर तम क्रान्तिमा लागिया। क्रान्तिमा पक्डी केही दिन तम जेलमा थुनिया। स्वतन्त्र भारत भएर तम नेपाल फिरिया। 7 सालको क्रान्ति खुसी भई तम तसैमा लागिया। एकट्ठा भई पार्टी सब मिली सफल पार्दिया। प्रजाको तन्त्र।
यो थ्यो जीवन कथा, समाजसेवी, गीत संगीत प्रेमी, भाषा कला संस्कृति सभ्यता प्रेमी, डोटेली गीतका साहुकार वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीको। भूतपूर्व शिक्षक जयराज पन्तजी भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरामी बसाहन्। हमले उनरो जीवन कथा सुणाइसक्या पछाडि उनैले लेखी पठाएका उत्कृष्ट साहित्यिक रचना सुणाउने जमर्को लगै अरिरैथ्या, तर जीवनी लामो भया कारणले बाँकी उनरा रचनालाई हमले सुणाइसकेन। उनरा रचना तमले सुणिबरे आइरैछ। उनले हरेक क्षेत्रमी आफ्नो कलम चलायो, तैमी लै विशेष अरिबर धार्मिक क्षेत्रमी उनले आफ्ना साहित्यिक कोसेली हुक्का चिलिमलाई पठायो। आजसम्म देउडा साहित्यका क्षेत्रमी जो मन, जो कलम चली, आउना दिनमी लगै यो कलम इसरी है चल्लिरौ। जो सफलता जीवनमी तमले पाया, त्यो सफलता आजि जीवनमी मिल्ली मिल्ली जाऊ। परिवारमी सुख शान्ति समृद्धिले टनाटन भरिजाऊ। गोठ गौ भरिजाऊ, पाणा मौ भरिजाऊ, सुख सम्पत्ति रे समृद्धिले घर भरिजाऊ। जै लगै काममी पाइला लप्पक हाल, त्यो ठाउँमी सफलता मिलौ। हुक्का चिलिमका तिरबठे मंगलमय शुभकामना छ रे साहित्यका क्षेत्रमी ज्याँसम्म चलेकी कलम आउना दिनमी लगै इसरी है चल्ली चल्ली जाऊ। शुभकामना लगै छ। आजको जीवन कथा यत्तिकै अद्दाउ। नमस्कार।